नेपाली दर्शकले क्रिकेट हेर्न छाडे, क्यानले घटायो टिकटको मूल्य, कारण के हो? एक समय थियो नेपाली दर्शक क्रिकेट भनेपछि हुरुक्कै हुन्थे। नेपालले अन्तर्राष्ट्रिय खेल खेल्ने खबरले पनि उत्साह र उमङ्ग छाउने गर्थ्यो। जति बेला हामीसँग न प्याराफिट थियो न फ्लड लाइट, तर पनि दर्शक टियुको चौरमा भरिभराउ हुन्थे। ठाउँ नपुगेर रुखमै चढेर पनि क्रिकेट हेर्थे, जसको चर्चा विश्वभरि हुन्थ्यो। तर यति बेला समय बदलिएको छ। हामीसँग सुविधा सम्पन्न क्रिकेट रङ्गशाला त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, तर क्रिकेट हेरिदिने दर्शक छैनन्। यति बेला टियु मैदानमा नेपाल, युएई र ओमान सम्मिलित लिग 2 सिरिज चलिरहेको छ। नेपालले युएईसँगको 2 खेलमा जित निकाल्दा ओमानसँग भने पराजित भएको छ। तर नेपाली दर्शक क्रिकेट हेर्न मैदानमा पुगेका छैनन्। मानौ नेपाली क्रिकेटको चाम हरायो। दर्शक नपाएर खेल्न नै मजा आउन छोडेको भनेर खेलाडीले नै भन्नुपर्ने अवस्था आएको छ। अलराउन्डर दिपेन्द्र सिंह ऐरीले युएईसँगको खेलमा शतक र player of the match award जितेपछि पोस्ट म्याचमा भनेका थिए, दर्शक नआएर खेल्न नै मजा आइरहेको छैन। यस्तो अवस्थामा नेपाली दर्शक किन मैदानमा ओर्लिएनन् भन्ने प्रश्न चिन्ह खडा भएको छ। त्यसको कारणबारे पनि चर्चा भइरहेको छ। कतिपयले टिकट दर महँगो भएको भनेर पनि दावी गरिरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले टिकट महँगो भनेर दर्शक नआएको हुन सक्ने अनुमान लगाउँदा टिकट दर आधा घटाएको छ। सोमबार क्यानले दर्शक मैदानमा ओर्लिउन् भनेर 400को टिकट दर घटाएर 200मा झारेको छ। टिकटको मूल्यले नेपाली दर्शक क्रिकेट हेर्न नआएका हुन् भने मङ्गलबार नेपालले सिरिजको अन्तिम खेलमा ओमानसँग खेल्दा दर्शकको उपस्थितिले पुष्टि गर्नेछ। यदि मङ्गलबार ओमान विरुद्धको खेलमा समेत नेपाली दर्शक मैदानमा ओर्लिन सकेनन् भने त्यसको कारण अर्कै हुनेछ। त्यो कारणबारे हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। यस्तोमा नेपाली दर्शक क्रिकेट हेर्न मैदानमा किन आएनन्? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।